अल्छी पनि लाग्यो। फुपूको बोतल चाहिँ यति धेरै छ। हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले भिडियो अलि ढिला स्टार्ट गरेको छु। बिहानबाट भिडियो स्टार्ट गर्दा साह्रो लामो हुने कि, त्यही भएर आज मैले छोटो मिठो भिडियो गर्छु भनेर ढिला स्टार्ट गरेको। अहिले चाहिँ 2:30 भइसक्यो। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अब बाख्रा आउने बेला भयो नि त, त्यही भएर मैले चाहिँ कुँडो रेडी गरेको। अब कुखुरालाई दाना पानी गर्छु, अनि त्यसपछि बाबु सुतेको बेला दाउरा बाँध्ने डोरी बाट्नु छ। छोटै छोटै तिमीहरू भएन है, बिहान धान खायो कि। ल ल ल ल, पानी त आज त यिनीहरूले त घटाएकै छैन त, किन हो? एउटामा मात्र हाल्दिनँ। तिमीहरूले धान खाँदैछौ कि? पानी ल्याइदिएको बेला खाँदैन। म चाहिँ अब दाना पानी गरेँ। यो बबियो भिजाइराखेको। म चाहिँ अब बबियोको डोरि बाँध्न लगाएको। अब दाउरा भारी बाँध्नुपर्छ नि त, अब दाउरा बोक्ने बेला भयो। साह्रो ठुलो ठुलो त नगरौँ होला हौ, के हो यहाँ त। अब लारा खोज्न जाम पनि वनमा जानुपर्छ। बरु यति बाटेपछि त काम चलाउ त भयो। कि त मजाले बाँस काटेर कुट्नु पर्यो। यो बिरालो कति चलेको होला, अहिले बाबु उठ्छ र अनि त्यसै पिट्छु त मैले। कत्रो घाम चर्केको हौ, छ्या। शीतलमा बस्दा पनि ढाड भत्त म त पोलिरहेछ। ए अल्झेर फेरि जरा नै टुप्पाको मेलो नै मिसेको छ हौ। छ्या, यस्तो भयो भने त म त झ्याउ पो लाग्छ। नभिजे बाट्यो भने त फेरि यो त बाट्नै मिल्दैन त, अनि सबै टुक्रिएर जान्छ। त्यही भएर हिजो भिजाएर राखेको, बिहान बाट्छु भनेको त भ्याएन। फेरि एकछिनमा बाबु उठ्छ अनि रोकिहाल्छ फेरि काम। एउटा एउटा गाँस्दै जानु पर्यो, धेरै हाल्यो भने फेरि ठुलो हुन्छ। यति बुने। हिजो अस्तितिर त परालको टौवा कालो न कालो देख्थ्यो, घाम पानीले मक्केर। आज त भर्खरको अहिले खेतबाट ल्याएर हालेको जस्तो देखेछ हौ हाम्रो परालको टौवा। खासै राम्रो बाट्न त जान्दैन, त्यही पनि अलिअलि काम चलाऊ। यति सबै बुन्नु छ, यति बुने भर्खर। यो चेपेन भने त फेरि फुत्किन्छ, पानी खानु पऱ्यो, पानी तिर्खा लाग्यो। अब चाहिँ छिटो छिटो बाँड्छु अनि मात्रै भिडियो गर्छु। भ्याउन लाग्यो, अल्छी पनि लाग्यो। सुकेको त कस्तो झुर्रो भएको छ, यस्तोले त हात काट्छ कि, हात काटिदिइहाल्यो। मैले चाहिँ यति लामो बाटो डोरी चाहिँ, अब बाँकी त खर पनि छैन। डोरी चाहिँ यति भयो। अनि यो चाहिँ काम नलाग्नेहरू हो, छोटो छोटोहरू। अब म चाहिँ अब यो परालको झ्यासहरू उता पिनालु रोप्ने ठाउँमा लगेर पोल्नुपर्छ।
म चाहिँ अब पानी भर्न जानु लागेको, पानी भरेर आउनु पऱ्यो नि, त्यसपछि खाना पकाउनु पर्छ, कुँडो पकाउनु पर्यो, थुनथान गर्नु पर्यो। पहिला पानी भरेर आइहाल्छु अनि ओहो ढोका त यहाँ पनि छ बोतल त, अन्त छ कि छैन होला। अलिकति खोले साग पनि भएको रहेछ कि, अनि त्यही भएर टिपेर लानु पर्यो घर। मिठो हुन्छ नि त यो साग त। हल्का हल्का किरा पनि लागेरहेछ। बाबु के हो, एक्लै भयो क्या साइकल चलाउनलाई? साथी पाएन जस्तो छ हौ साथी। यति भयो, यति। मेरो डोको चाहिँ यहाँ छ। यो साग चाहिँ घर लगेर खानुपर्छ पकाएर। मेरो पानी चाहिँ भरिसक्यो। यहाँ फेरि फुपू आउनु भएको छ पानी भर्नु। फुपूको बोतल चाहिँ यति धेरै छ। बाँदर नि कति आएको भनेको म त दिनैभरि बाँदर धपाउँदा धपाउँदा।
मकै कोट्याउँदै खाइदियो है। मकै खरेर
किम्बु पाके खान त हाम्रो उता किम्बुको रुखमा गएको के।
हो त्यही खान आएको। अँ।
म त जान्छु। म चाहिँ घरतिर लागेको। अब फुपू चाहिँ भर्दै हुनुहुन्छ। बल्ल बल्ल पँधेरामा भेट भएको बेला एकछिन गफसफ गर्यो अनि अब घरतिर हिँडेको। अब घर जानु पर्यो, घरमा काम धन्दा छ टन्नै। अब म चाहिँ घरै जान्छु अनि मात्रै भिडियो गर्छु। म चाहिँ तरकारी पकाउँदै हो। अनि यता एउटा कामदारी छ। ओइ छोरा, त्यो खस्यो भने हात काट्छ बाबु। काम गर्दैछ छोरो। के गरेको? चकचक नगर है छोरा। ओइ ए आमा, यो केटालाई त के गर्नु होला नि? किन हो यस्तो चकचक गर्ने? ऐसेले खाइसक्यौ? हाँ? ऊ गाडी गुड्काउने, जे पनि गाडी गुड्काउने। हेर्दै यहाँ ऐसेलु पोखी जाने। ल गुलियो भनेपछि त हुरुक्कै। ए जिब्रोले त भात खान त मान्दैन के रे। हातमा लागेको पनि चाट्छ। छि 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 फोरी। मेरो चाहिँ तरकारी पाक्दैछ अब।
मैले चाहिँ थन्को मन्को पनि गरिसकेँ, थुनथान पनि गरिसकेँ। अब खाना पनि पाकिसक्यो, अब खाना मात्र बाँकी हो। आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।